Today we are at Sunway International Business School. Located at Devkota Marg, Mid Baneshwar, the college offers various programs under the affiliation of Infrastructure University, Malaysia. Sunway International Business School facilitates its students with fully digitized computer lab, library full of books and references, well-furnished classrooms, basketball court, and so on. Now we are going to show an interview with the principal of Sunway International Business School, Mr. Pramod Paudel.
So tell something about your college.
Sunway International Business School was established in the year 2010. We offer a master's level qualification at the management level and bachelor's level qualification in information technology. We have experience imparting education since past 7 or 8 years. So we will be concentrating on management and IT in the years to come.
Sunway कलेजमा विशेष गरी कस्ता खाले प्रोग्रामहरू सञ्चालन गरिरहेका छन्?
अहिले हाम्रो चाहिँ विशेष गरेर हामीले management, MBA, Masters in Business Administration, with various specialization such as project management, human resource management, marketing, accounting, यो कुराहरू हामीले गरिरहेछौँ। यसको साथसाथै हामीले अहिले रिसेन्टली ACCA भन्ने एउटा चाहिँ जुन एउटा अकाउन्टिङ क्वालिफिकेसन छ युकेको, सो त्यसको चाहिँ ब्लेन्डेड प्रोग्राम हामीले चलाइरहेछौँ। MBA plus ACCA. So MBA with specialization in accounting plus ACCA qualification पनि हामीले सञ्चालन गरिरहेछौँ। त्यसबाहेक हामीले चाहिँ ब्याचलर्स इन कम्प्युटर साइन्स विषय पनि हामीले सञ्चालन गरिरहेछौँ। यो सबै कुराहरू चाहिँ हाम्रो अफिलिएसन चाहिँ इन्फ्रास्ट्रक्चर युनिभर्सिटी अफ कुआलालम्पुर भन्ने युनिभर्सिटीको अन्तर्गत हामीले सञ्चालन गरिरहेका छौँ।
मलेसियाको युनिभर्सिटीसँग चाहिँ आज एफिलिएसनमा हुनुहुन्छ मेन चाहिँ, वाइ?
कस्तो छ भन्दाखेरि मलेसिया अहिले के भइरहेछ वर्ल्डमा चाहिँ एउटा एजुकेसन हबको रूपमा चाहिँ it is representing itself. So there are lot of universities in Malaysia which are outsourcing, which are giving affiliations to many colleges in South Asia. र मलेसिया इटसेल्फको एजुकेसन सिस्टम चाहिँ वेस्टर्न कन्ट्रीसँग ठ्याक्कै म्याच गर्छ। जुन किसिमको असाइनमेन्ट सिस्टम, जुन किसिमको एउटा प्र्याक्टिकल एडुकेसन, जुन रेगुलर लर्निङ, कन्टिन्युस लर्निङको कन्सेप्ट छ, त्यो मलेसियामा एकदमै त्यो इन्कर्पोरेट गरेको छ। र अर्को कुरा के भन्दा मलेसिया हामीभन्दा धेरै नजिक पनि छ, त्यहाँ आउन जान पनि सजिलो र विद्यार्थीहरूको लागि पनि सर्टेन कोर्सेस यहाँ गरेर मलेसियामा गएर त्यो युनिभर्सिटीमा एक्सपिरियन्स गरेर फर्किनको लागि सजिलो हुन्छ। अब हामीले बेलायतको गऱ्यौँ, अमेरिकाको गऱ्यौँ भने त्यो पनि सम्भव थियो, तर त्यो बेलामा चाहिँ हामीलाई कतिपय केसेसहरूमा भिजा प्रब्लम पनि स्टुडेन्टको हुनसक्छ। तुरुन्त जान मिल्ने, तुरुन्त आउन मिल्ने त्यो सजिलो हुँदैन। त्यस कारणले तर मलेसियामा यो सबै कुरा चाहिँ इन्कर्पोरेट भएको र प्राइसिङ फ्याक्टर पनि अलिकति वेस्टर्न एडुकेसन भन्दा अलिकति कम प्राइस भएको कारणले नेपालीहरूको लागि चाहिँ उपयुक्त भएकोले हामीले यो मलेसियाको लागि गरेको हो।
त्यो भन्दाखेरि चाहिँ सनवे कलेजमा पढ्दाखेरि विद्यार्थीले अलि कम शुल्कमा विदेशीसँग एफिलिएसन भएको यो पढाइ भनौँ या त यो कोर्सहरू गर्न पाउनुहुनेछ।
हजुर, डेफिनेटली। किनभने एउटा कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा पनि राम्रो युनिभर्सिटिजहरू छ, त्रिभुवन युनिभर्सिटी छ, अरू पनि युनिभर्सिटिजहरू छन्। यसको मतलब यो होइन कि उनीहरू नराम्रो हामी राम्रो भन्न खोजेको चाहिँ होइन। तर जुन एउटा सिस्टम, जुन एउटा प्र्याक्टिकल अपडेट्सहरू छ, जस्तो फर इक्जाम्पल हामीले IT पढाउँछौँ, आइटीमा त तपाईँको चाहिँ महिना हप्ता 10 दिनमा नै चेन्जेसहरू आइरहेको हुन्छ, कन्टिन्युस डेभलपमेन्ट भइरहेको हुन्छ। त्यो सबै कुरा चाहिँ मलेसियन युनिभर्सिटिजहरूले इन्कर्पोरेट गरेको छ आफ्नो कोर्सेसहरूमा। सो नयाँ कुरा केही आइहाल्यो भने उनीहरूले त्यो कोर्स अपडेट तुरुन्तै भइहाल्छ। यो कुरा चाहिँ नेपालमा अलिकति कम भइरहेको अवस्था छ अहिले। तर नेपालको कोर्स पनि एकदमै राम्रो छ, तर त्यो यसमा अपडेसनमा र एउटा चाहिँ एउटा रिजल्ट पब्लिकेसनमा, एउटा त्यो सिस्टम र प्र्याक्टिसमा चाहिँ मलेसियाको चाहिँ अलिकति राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मलेसियाको गरेको हो।
कुनै कुनै विद्यार्थी आए यहाँको कलेज, सनवे कलेजमा पढ्नको लागि अलिकति कन्फ्युज पनि छ, फर the फ्युचरमा कुन चाहिँ सब्जेक्टमा लिउँ भन्ने हिसाबमा यहाँले कसरी त्यो विद्यार्थीलाई डिल गर्नुहुन्छ?
अब त्यो विद्यार्थी कुन लेभलको हो, पहिला सुरु 10+2 गरेर आएको छ, ए लेभल गरेर आएको छ भनेदेखि हामीसँग ब्याचलर्स इन कम्प्युटर साइन्स भन्ने विषय छ। अब तपाईँलाई थाहै छ अहिले जुन कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीको चाहिँ एउटा रिभोल्युसनै जस्तो भइरहेको छ। यो स्पेसली हामी जस्तो चाहिँ एउटा डेभलपिङ कन्ट्रीको लागि एकदमै अति आवश्यक छ। अब हामीले एक्सपिरियन्स गरिरहेका छौँ, हामीले ड्राइभिङ लाइसेन्स लिन जाँदाखेरि कति लाइन बस्नुपर्छ, हामीले चाहिँ सरकारी कार्यालय जाँदाखेरि कति ठाउँमा धाउनुपर्छ। यो सबै कुरा चाहिँ कम्प्युटराइज भएको भएदेखि घरैमा बसेर यो सारा कुराहरू गर्न सकिने अवस्था हुन्थ्यो। र अहिले के के कुराहरूमा चाहिँ अनलाइन सिस्टम पनि आएको छ। यसको इक्जाम्पलको लागि अहिले पासपोर्ट गर्दाखेरि तपाईँले चाहिँ अनलाइनै फर्म भर्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्सको पनि अहिले भर्खर अनलाइन आइरहेछ। यो त एक दुईवटा कुराहरू मात्र भयो, यस्तो गर्न सकिने कुराहरू धेरै छन्, हैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ एउटा 10+2 सकेको विद्यार्थीलाई चाहिँ अहिले चाहिँ करेन्ट हाम्रो चाहिँ रिभोल्युसन केमा भइरहेछ त भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजीमा भइरहेछ। र यो पढ्ने विद्यार्थी चाहिँ कहिले पनि यो अब्सोलिट हुँदैन यो कोर्स, किन भन्दाखेरि अहिलेको जेनेरेसन नै, अहिलेको वर्ल्ड नै टेक्नोलोजिकल वर्ल्ड हो। सो यो पढ्ने बित्तिकै तपाईँले चाहिँ IT नै गर्नुपर्छ भन्ने पनि होइन। यो यसमा फुल अन्डरस्ट्यान्डिङ भयो भने तपाईँलाई अरू अरू विषयमा भोलि पछि जानुभयो भने पनि यो चाहिँ अति आवश्यक हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ 10+2 गर्ने विद्यार्थीहरूको लागि चाहिँ IT नै रोज्न चाहिँ म सल्लाह दिन्छु र ब्याचलर इन कम्प्युटर साइन्स हाम्रो कलेजमा उपलब्ध पनि छ।
भन्ने मतलब जुनै पनि कोर्समा चाहिँ +2 गरेको होस्, they can join.
यस, अब अहिले नेपाली सिस्टममा के छ भन्दाखेरि तपाईँले चाहिँ साइन्स लिएको हुनुपर्ने धेरै कुराहरू छन्। जस्तो तपाईँले चाहिँ बिएससी IT, CSIT गर्नु, तपाईँले चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत गर्न चाहनुभयो भने तपाईँले साइन्स लिएकै हुनुपर्छ। म्यानेजमेन्ट लिएको हुनुहुन्छ, आर्ट्स लिएको हुनुहुन्छ भने तपाईँले गर्न पाउनुहुन्न। तर वेस्टर्न सिस्टममा के छ भने यदि विद्यार्थी केपेबल छ, यदि विद्यार्थीको इन्ट्रेस्ट छ भनेदेखि उसले चाहिँ इन्फर्मेसन टेक्नोलोजी मात्र होइन, उसले कुनै पनि विषय लिन पाउँछ। तर उसले के प्रुभ गर्नु पर्यो भने म यो विषय चाहिँ गर्न सक्छु, म यो विषयमा मलाई धेरै इन्ट्रेस्ट छ भन्ने कुरा प्रुभ गर्नु पर्यो। सो कोही विद्यार्थी मेरोमा चाहिँ फर इक्जाम्पल एजुकेसन पढेर आएको छ, आइएड पढेर आएको छ, आर्ट्स पढेर आएको छ, तर उसले चाहिँ कस्तो छ भन्दाखेरि उसलाई पढ्न अलिकति गाह्रो चाहिँ होला, किनभने त्यो विषयहरू साइन्स एन्ड टेक्नोलोजीको विषय उसले अगाडि पढेको हुँदैन, हैन। तर उसँग इन्ट्रेस्ट छ, उसँग प्यासन छ भनेदेखि हामीले उनीहरूलाई चाहिँ सानो एउटा टेस्ट लिएर चाहिँ हामीले भर्ना गर्न सक्छौँ।
टेस्ट चाहिँ कस्तो हुन्छ?
टेस्ट चाहिँ एप्टिट्युड टेस्ट हुन्छ, इङ्ग्लिस र म्याथको टेस्ट हुन्छ र एउटा इन्टरभ्यू जस्तो पनि हुन्छ। सो विद्यार्थीसँग बसेर उसको चाहिँ एउटा प्यासन के छ, उसको इन्ट्रेस्ट के छ, साथीको लहलैमा आएको पो हो कि बुवा आमाले चाहिँ फोर्स गरेर उसलाई चाहिँ पठाएको पो हो कि, त्यो सबै कुराहरू हामी एनालाइज गरेर मात्रै भर्ना लिन्छौँ।
काठमाडौँमा यति धेरै अब आइटीको कलेजहरू छन्, वाइ सनवे? सनवे नै किन चुज गर्नुपर्छ होला?
अब के छ भन्दाखेरि मैले अघि पनि भने, जुन हाम्रो मलेसियाको जुन एउटा एजुकेसन सिस्टम छ त्यो चाहिँ एकदमै वेस्टर्न स्टाइलको छ। त्यसमा चाहिँ एउटा प्र्याक्टिकल सिस्टम राख्ने, एउटा रेगुलर असाइनमेन्ट्सहरू हुने, इक्जाम्सहरू टाइममा हुने, रिजल्ट चाँडो पब्लिस हुने र अर्को एउटा विशेष कुरा चाहिँ हाम्रो कोर्समै इन्टर्नसिप एन्ड प्लेसमेन्टको चाहिँ त्यहाँ हालिएको छ। सो विद्यार्थीले त्यो कोर्स पुरा गर्नको लागि नै काम गर्नुपर्छ। कतिपय के विषयहरूमा चाहिँ तपाईँले पहिला ग्रेजुएट हुनुहुन्छ एन्ड then तपाईँ चाहिँ गएर काम खोज्नुहुन्छ, तर यसमा चाहिँ के छ भन्दाखेरि 6 महिना तपाईँले काम गर्नै पर्छ। एउटा चाहिँ त्यसको चाहिँ त्यो प्र्याक्टिकल प्रोजेक्ट भनेर राखिएको नै छ। भनेपछि by the time you graduate with us, you will already be industry ready. So graduate भइसके पछाडि तपाईँ गएर इन्टर्नसिपमा काम गर्नु पर्दैन। अहिले चलन के छ भन्दाखेरि एउटा कसैले आइटीमा ग्रेजुएसन गर्यो, ब्याचलर्स गर्यो भनेदेखि उसले कुनै राम्रो कम्पनीमा जोइन गर्दा उसले एज एन इन्टर्न जोइन गर्नुपर्ने हुन्छ। तर त्यो पार्ट जुन छ त्यो चाहिँ हाम्रो कोर्समा अलरेडी त्यसमा भएकोले अब ग्रेजुएट भइसके पछाडि इन्टर्नसिपमा जानु परेन, डाइरेक्टली जब लेभलमा एउटा कुनै पोजिसन लिएर चाहिँ जान सकिने भयो। त्यस कारणले गर्दाखेरि हाम्रो कलेजमा चाहिँ सबैलाई चाहिँ यो यो फेसिलिटी भएको कारणले गर्दाखेरि हाम्रोमा जोइन हुन आग्रह गर्दछु।
We also spoke with the operation manager of Sunway International Business School, Ms. Simoli Gautam Desai.
So madam, तपाईँको यो कलेजमा चाहिँ विशेष गरी स्कलरसिपको व्यवस्थाको बारेमा अलिकति भनिदिनुहोस् न।
नर्मली स्कलरसिप्सलाई एज अ मोटिभेसनको रूपले पनि लिन्छ धेरै स्टुडेन्ट्सहरूले, होइन? So Sunway provide scholarships to both on the basis of need basis र मेरिट बेसिस दुवैमा सनवेले चाहिँ स्कलरसिप प्रोभाइड गर्छ।
जस्तो प्राइभेट कलेज, यो पैसाको हिसाबमा चाहिँ कतिको यो चाहिँ महँगो कलेज हो र विद्यार्थीले चाहिँ पर यो प्रोग्राम वाइज कति पे गर्नुपर्छ होला?
ओके, त्यस्तो एक्सपेन्सिभ भनिँदैन हाम्रो कलेजलाई, होइन? We try to put it as an affordable way. Also, this is an international degree. So normally मलेसियाको भएपछि Malaysia is part of Asia. So एसियामा चाहिँ कै भएर पनि डलर्समा हाम्रो जुन करेन्सी एक्सचेन्ज हुन्छ, त्यसले गरेर नर्मली उनीहरूको कस्ट पनि एकदम लो हुन्छ, होइन? सो जुन एभरेज नेपालको युनिभर्सिटिजको डिग्रीहरू पाइन्छ अनि इन्टरनेसनल डिग्रिजहरू पाइन्छ, बोथको स्ट्यान्डर्ड्सहरू उस्तै हुन्छ, होइन? So this is kind of an affordable way for both MBA degree and IT degree.
त्यो भनेपछि सालको कति जति लाग्छ होला?
एमबिएको लाइक लेस देन 4 ल्याक्समा हाम्रो कम्प्लिट हुन्छ भने ब्याचलर्सको it will be around 5.5 lakhs.
Let's hear what the students of this college has to say about the college.
Why you choose this college for an IT study?
IT यो कलेज किन चुज गर्यो भन्दाखेरि अरू कलेजहरू अलिकति कस्ट लो छ यो कलेजको, प्लस इन्फ्रास्ट्रक्चरहरू यो कलेजले हामीलाई यति धेरै प्रोभाइड गरेको छ कि हामीले पछि इन्हान्स गर्नको लागि धेरै सजिलो भइरहेको छ हाम्रो कलेजमा। प्लस यो कलेजमा धेरै क्लबहरू छन् कि जुन कारणले गर्दाखेरि हाम्रो फ्युचरको लागि चाहिँ मोटिभेसनको लागि नै एउटा लिडरसिप क्वालिटीको लागि पनि हामीलाई धेरै हेल्प हुनेछ।
What you wanna say?
यो कलेजमा चाहिँ क्रेडिट ट्रान्सफर हुन्छ, इन्टरनेसनल डिग्री है, नेपालमा बसेर हुन्छ।
एज अ स्टुडेन्ट तपाईँले बेनिफिटहरू के के पाउनु भएको छ?
एज अ स्टुडेन्ट हामीलाई चाहिँ टिचरहरूले अब एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा मोटिभेटिङ, अब जस्तो कसैले केही गर्न चाहन्छ भने उसलाई एकदम मोटिभेट गराउने, अनि अब विक स्टुडेन्टहरूलाई अब स्ट्रङ स्टुडेन्टहरूलाई चाहिँ अब राम्रो उ गर्ने होइन, त्यो तरिकाले एकदमै राम्रो छ कलेजमा चाहिँ।
यही कलेजमा किन?
यो यसमा चाहिँ रिजनेबल फी छ तपाईँको, अरूको कम्पेरिजनमा, अरू कलेजको कम्पेरिजनमा अलि सस्तो छ। अनि प्लस चाहिँ नि स्कलरसिप पनि छ यसमा, स्कलरसिप पनि हामीलाई प्रोभाइड गरिराख्नु भएको छ। अनि राम्रो छ, म्यानेजमेन्ट राम्रो छ, फ्याकल्टी मेम्बरहरू पनि एकदम राम्रो हुन्छ, त्यसैले यसमा जोइन गरेको।
सनवे कलेजको स्पेसिफिक कुराहरू भनिदिनुहोस् न हामीलाई।
सनवेमा चाहिँ यस्तो हुन्छ, जस्तै अब अहिलेको एज भनेको तपाईँको ग्लोबलाइजेसन चाहिँ पिकमा छ होइन। अब त्यसको लागि चाहिँ अब भोलि हामी एज अ म्यानेजर कसरी बिजनेस वर्ल्डमा हामी कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ एमबिएको फर्स्ट कुरा मेन पोइन्ट नै त्यही हुन्छ होइन। र सनवे मेक स्योर्स कि हुन्छ नि हरेक क्राइटेरिया चाहिँ फुलफिल होस्, जस्तै प्रेजेन्टेसनदेखि लिएर केस स्टडीदेखि लिएर चाहिँ यहाँ सिकाइन्छ होइन, नजान्नेलाई सिकाइन्छ, यदि कसैले पहिलेदेखि जानेको छ भने उसलाई अझ इन्हान्स गर्ने काम गरिन्छ। र अब जस्तै सनवेमा चाहिँ अब जस्तै इभेन्ट्सहरू पनि धेरै अर्गनाइज भइरहेको हुन्छ र हामी स्टुडेन्ट्सहरूले नै धेरै इभेन्ट्सहरू पनि अर्गनाइज गरिरहेको हुन्छ कि त्यसले चाहिँ हाम्रो म्यानेजरियल स्किलहरू चाहिँ डेभलप भइरहेको हुन्छ होइन। र यस्तै कुराले चाहिँ I think Sunway चाहिँ अरू कलेजभन्दा अलिकति डिफ्रेन्सिएट भएको छ जस्तो लाग्छ।
अनि इभेन्ट्सहरू भन्नुभयो, what kind of events जस्तो कलेजमा चाहिँ अर्गनाइज भइरहेछ?
जस्तै उसले भने जस्तै हाम्रो क्लबहरू छ होइन, यो क्लबले चाहिँ अर्गनाइजहरू जस्तै हामी आउटिङ गइरहेको हुन्छौँ र आउटिङको चाहिँ सबै जिम्मेवारी हामी स्टुडेन्टहरूले नै लिएर होइन हामीले नै अर्गनाइज गरिरहेको हुन्छौँ। हामीले दसैँ फेस्ट पनि गरेको थियौँ होइन, त्यसमा चाहिँ गेम्सहरूदेखि लिएर म्यानेजरियल गेम्सहरूदेखि लिएर त्यो सबै चाहिँ हामीले अर्गनाइज गरेको थियौँ। र अब आउने दिनहरूमा पनि लिडरसिप स्किल्सहरू कसरी डेभलप गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो प्रोग्रामहरू हुन बाँकी छ।
करियर वाइज चाहिँ लाइक अब विभिन्न काउन्सिलिङदेखि लिएर हुनसक्छ, जस्तै अब तपाईँलाई चाहिँ करियर बिल्डिङको लागि कलेजले कुन प्रकारले जस्तै इन्टर्नसिपको कुराहरू हुनसक्छ, के छ?
करियर वाइज चाहिँ यस्तो हुन्छ, जस्तै ट्रेनिङहरू त भइहाल्यो होइन, अपार्ट फ्रम that अब जस्तै यस्तो हुन्छ, अब जस्तै त्यो करियर वाइज कसरी लाने भन्नेको लागि चाहिँ अब इन्टरभ्यू कसरी फेस गर्ने होइन, भोलि अब हामी बिजनेस वर्ल्डमा गइसकेपछि कसरी ट्याकल गर्ने, त्यो ट्रेनिङहरू बाहेक चाहिँ हामीलाई अन्टरप्रेनरसिप स्किल्सहरू पनि दिइरहेको हुन्छ। अनि जब सिकर भन्दा पनि जब गिभर चाहिँ कसरी बन्ने भन्ने कुरामा पनि प्रायोरिटी हुन्छ। र इन्टर्नसिपहरूको कुरामा चाहिँ अहिले त हामी फर्स्ट सेमेस्टरमा छौँ होइन, अहिले चाहिँ अलिक सिक्न नै बाँकी छ र सायद सेकेन्ड थर्ड सेमेस्टरमा चाहिँ हामीलाई इन्टर्नसिपको फेसिलिटी पनि छ।
जुन अब जब गिभर भन्नुभयो यहाँले, जुन साथीले यहाँले भन्नुभयो, तपाईँ पनि त्यही क्याटेगोरीमा पक्कै आउनुहुन्छ। अब कस्तो चाहिँ एम्सहरू चाहिँ कसरी यहाँले चाहिँ बिल्डअप फ्युचर चाहिँ कस्तो देखिरहनु भएको छ आफ्नो?
मैले चाहिँ नि अब मेरो आफ्नो पर्सनल फ्युचरको कुरा गर्नुपर्दा मैले चाहिँ नि अब एउटा इन्टरप्रेन्योर नै बन्ने सोचेको छु है। त्यसले चाहिँ नि कलेजले हामीलाई एकदम सपोर्ट पनि गरेको छ र प्लस चाहिँ नि कलेजले चाहिँ नि हामीलाई टाइम टु टाइममा एउटा गेस्ट, हाम्रो गेस्ट लेक्चर भनेर पनि आउनुहुन्छ है। उहाँले चाहिँ नि हामीलाई यही इन्टरप्रेन्योरसिप बारेमा चाहिँ नि एकदम राम्रो नलेजहरू अनि आफ्नो लाइफको बारेमा, आफ्नो लाइफको त्यो आफ्नो एउटा स्टेजमा पुग्नलाई आफ्नो त्यो लाइफमा कति के के गर्नुभयो, कति आफ्नो स्ट्रगल फेजहरू, कति प्रब्लमहरू फेस गर्नुभयो, त्यो सबै हामीलाई भन्नुहुन्छ। अनि प्लस चाहिँ नि जुन यो इन्टर्नसिपको बारेमा भन्नुभयो, त्यसको लागि चाहिँ कलेजले चाहिँ नि हामीलाई बेला बेलामा मेल पनि गर्छ। कलेजसँग हाम्रो सिभी छ है, यस्तो यस्तो प्रोग्रामहरू भएको छ, यो कम्पनीमा यस्तो भ्याकेन्सी छ, जानुहोस्, इन्टरभ्यू दिनुहोस्, हामीले तपाईँको मेल फरवार्ड गरिदिएको छौँ भनेर पनि भन्नुहुन्छ। ओभरअलमा हामीलाई एकदम राम्रो छ। फ्युचरको लागि पनि कलेजले हाम्रो फ्युचरको लागि कलेजले चाहिँ नि हामीलाई हेरिदिएको नै छ भन्नु पर्यो।
अन्तिममा what you wanna say?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एज I said earlier होइन, globalization is at its peak. अनि त्यसपछि अब अहिले चाहिँ हामीलाई इन्टरनेसनल डिग्रीको एकदमै आवश्यक छ होइन, to know the international market very well. र त्यसको लागि चाहिँ अब आफ्नै देशमा बसेर पढ्न चाहने, आफ्नै देशमा बसेर इन्टरनेसनल डिग्री पाउँछ भने, त्यो पनि अफोर्डेबल प्राइसमा भनेदेखि त अफकोर्स यो अपर्च्युनिटीलाई कसैले पनि मिस गर्नु हुँदैन र हामीले जसरी त्यो अपर्च्युनिटीलाई ग्र्याब पनि गर्नुपर्छ, होइन? त्यही भएर सो अब करियर वाइज यदि अब एज अ गुड म्यानेजर तपाईँ बन्न चाहनुहुन्छ वा अन्टरप्रेन्योरसिपमा तपाईँलाई इन्ट्रेस्ट छ भनेदेखि चाहिँ I think Sunway is a great platform for you to discover new things about you, to discover new thing about the entire world है।
For more information about Sunway International Business School, log on to www.collegesnepal.com.